यता तान्छु पछि जार मर्छु फेरि। हे नै नाना ओ तारा कि तारा कि तिमीलाई पाए छोडिदिन्छु घर कि भन्नुभएको छ।
हे जोडी जोडी देखेर डर लाग्यो, काले काले देखेर डर लाग्यो।
हेर्नु कति चस्मा पनि केलाएर मरे कि मेरी आमाले। लु पनि क्यु एकचोटि उन्दियो सबै हुँदो रहेछ तलै। हे मलाई केटी यतिको चाहिन्छ, यस्तो फरिया कहाँ किन्न पाइन्छ भन्नुहुन्छ। यस्तै काली त घरमै छ।
हे यता आउनु न दाइ। हे दायाँ बायाँ नहेर केटीलाई माया गर, घरको जेठीलाई। हो कि होइन? हो नि त।
हे बरु त्यसलाई राखुला हेपेर, कान्छी तिमीलाई राखुला चेपेर। होइन हजुर?
हे जुठो भात खुसेर खान्न, कान्छी बुढी बन्न त म जान्न। के कसो?
हुन त धेरै पहिलाबाट 64 सालबाट मैले तिज गीत गाउनु सुरु गरेँ। मैले 74 75 आइपुग्दा 12 वर्ष भइसकेको छ। माया गर्नु भएको छ। म कक्षा 3 मा पढ्दा यो रेडियो नेपाल हो, अब कोमल ओलीबाट समाचार सुन्नुहोस् भने हामीले कोमल दिदी मेरी छोरीले 5 वर्ष पुरा भएर क्षमा लगाइसके बुढी आमाले पनि पहिला जान पाम सेवा पहिला पहिला गएर मरल। पोहोर साल लौ न पशुपति भाइ एउटा गीत तिमीले बनाइदिनु पर्यो, म गाउँछु भन्नुभयो। मैले के बनाऊँ के बनाऊँ लाएर गीत बनाइदिएँ त्यसले हेर्नुहोस्। हे कोटी कोटी हो शिव कोटी कोटी हो, हे कोटी कोटी हो शिव कोटी कोटी हो, हे पैसा यो भनेर गीत गाउने मेरो लास्टै चोटि हो, अब पैसा यो भनेर गीत गाउने कोमल ओलीको ठगाइरहनु भएको छ। बेटु एउटा गीत बनाइदियो त बेटुबाट म्यासेज आइरहेको छ, सोध्दैछु सबैहरू सम्मान छ। फेरि भीम गुरुङ भने दाउ आऊ कमला गएर पनि अब यी दुलो अल्छी गरेर यिनले मेलो पकाइदिनु पर्यो हजुर, ननाचे मेलै पाक्दैन त। आऊ कमला पनि आऊ। अब त्यो नाचा रेडी हुनुभएको छ, नाचेको त रेडी भएछ भाइ, त्यहाँ बत्ती बाल्न पनि रेडी पारेर है। आऊ यता मेरो बाबा हो कति राम्रो भएर मुन्टी छन् मुन्टी। यता तान्छु पछि जार मर्छु फेरि। हे नै नाना ओ तारा कि तारा कि तिमीलाई पाए छोडिदिन्छु घर कि भन्नुभएको छ। कति चस्मा पनि केलाएर मरे कि मेरी आमाले। लु पनि क्यु एकचोटि उन्दियो सबै हुँदो रहेछ तलै। हे मलाई केटी यतिको चाहिन्छ, यस्तो फरिया कहाँ किन्न पाइन्छ भन्नुहुन्छ। बुढीलाई लैदिनु हुन्छ गाँठी। आऊ यता। हे कति भयो जवानी मस्त, गाला पनि कता पकुल्दै रहेछ, गाला पनि चुप्प मुई खाउँ जस्तो। र त हाँसे कि बङ्गारानी कति राम्रो। एउटा टोका फर्काउँछु अर्को ज्ञान फेरि लिएर आऊ यता।
हे पशुपति साह्रै नै खुनी, राम्री केटी देख्न नै नहुने।
हे जता राम्री उइतिर घुर्सिनी, आजकल मलाई बाहुन भन्दा मनपर्छ गुर्सिनी। यस्तै काली त घरमै छ।
हे यता आउनु न दाइ। हे दायाँ बायाँ नहेर केटीलाई माया गर, घरको जेठीलाई। हो कि होइन? हो नि त।
हे बरु त्यसलाई राखुला हेपेर, कान्छी तिमीलाई राखुला चेपेर। होइन हजुर?
हे जुठो भात खुसेर खान्न, कान्छी बुढी बन्न त म जान्न। के कसो?
ए नतर्कन बिराती लाम्ला, बुढाबुढी मिलेर गीत गाम्ला। झन् डबल कमाइ
हुँदैन त्यसरी त, होइन?
हुन्छ हुन्छ, तर राम्रो चाहिँ राम्ररी छ अरे।
हुन्न।
यही बेला घरकी जेठीको कुरा नगर न, बल्ल बल्ल बिर्सेर आइरहेको छ, यसरी बस्नु पर्यो। जोडी सही छ हजुर? किन हो र? हे मैले अलि बेसकेरी छामे कि किन भएर थरथरी कामे कि भन्नु। ए मैले झन् बहिनी यस्तो मानिसहरूले खास लाग्छ पनि भने। ठिक छ, धन्यवाद छ।
हे भनौँ। हे
हेर्नु त,
तर काले भए पनि पशुपति दाइ चाहिँ ह्यान्डसम हुनुहुन्छ है, मलाई पनि एकदम मनपर्छ।
यस्तो पाउँदा पछाडि सर्ने त यही बुढो यसलाई मन पर्ने।
होइन
झन् फकाइरहेको छु, कान्छी चेप्छु भनेको छु, हुन्न।
हे,
बा ठिक छ, मन परेको छ? ए अँ अरे बुढाले।
माया भन्ने कुरा त्यसै हुँदैन होइन, दाइले जबरजस्ती भनेर हुँदैन नि त।
होइन मैले
हे माया गर्न मन मिल्ने चाहिन्छ, मलाई केटा लाइनका लाइन छ।
हे कसले लाइन बस्यो कहाँ गएर, एउटा बुढो पाइ छैन त्यही भएर। कोही नपाएर मैले हुन्छ सहयोग गर्छु भने झन्।
हे बस्या छैन बुढोलाई हेरी, अलि पछि बस्या छन् त नेरी।
हे यतापट्टि ल हुन्छ हजुर। यो हे यस्तै गुर्सिनी खोजेर पाइँदैन, यसलाई लय हुन्छ यो बाउनी त मलाई नि चाहिँदैन।
हे एकैछिन हो गुर्सेनी पाउने, घर चलाउने आखिरी त्यही बाउनी।
म त बालाई हेर्छु कि बा मसेर दङ पर्छ, किन बा मसेको? हे छ कि क्या हो भित्री मन चस्केको, हेर त बुढो मसक्क मस्केको। यिनलाई पाए लान्छन् रे बाए, छाडा हुन्छ क्या फेरि क्यामेरा बन्द। यिनलाई पाए लान्छन् रे बाले, दाँत त छैन मुई खान्छन् कि जाले। नारायण भरु रक्षा गरे। अझ केही बोल्न मन लाग्ने बढी भने ल ल धन्यवाद। अब नाच्नु यहीँ बस, यहीँ बस, यो रमाइलो लागि मात्रै हो। बा पनि बडो टाठो एक्टिभ हुनुहुन्छ, यतै हुन मन लाग्छ मलाई हजुर। खास भने बढी बाँच्यो भने म नाचिरहने हो। अहिले पनि त्यही गीत गाउँछु, पोहोर साल तिजमा निकालेको थिएँ मैले। हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन। फेरि सबैले यताबाट फेरि ऐगा जस्तै हे मेरो सबैले सँगै गाउँ त ल। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै, फेरि बत्ती बाल्नै पर्दैन। धेरै धन्यवाद। ओके त सुख हामीलाई तेरो बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई। हेर्नुहोस् बाका पिर, आमाका आफ्नै पिर छन्। 9-10 महिना पेटमा राखे कति दुःख सहे, नखाई नखाई तँलाई खुवाए अहिले रोगी भए, तैँले गर्दा रोगी भए तैँले हेला गर्ने, तेरी स्वास्नीले भन्दै हिँड्छे रे कहिले रहेछ मर्ने। हे तेरो बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई, तेरो बुढी आई ताली फेरि कम भयो, तेरो बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई, तेरो बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई। हेर्नुहोस् यहाँले रतलो हाल्दैछ यहाँ हेर्नुहोस्, जति पिरमा नि यस्तो बुढी आइज नाच्छौँ भनेर। हे हामी मात्रै रुनी र धर्किनी छोराको मन रैन छ फर्किनी। खोइ त ताली। हामी मात्रै रुनी र धर्किनी छोराको मन रैन छ फर्किनी, छोराको मन रैन छ फर्किनी। यो गीत छ बजारमा। अस्ति आमा काठमाडौँ आउनु भएको थियो, आमा एउटा नयाँ गीत निकालेको छ, सुन्नुहुन्छ भनेको सुन्छु भन्नु कानमा लगाइदिएँ। बुढी त सुन्दा सुन्दा रुँदै अब त भैँसी नि पाल्दिनँ भयो। त्यहाँ मैले अब दुःख काट्ने होइन, हाँसिरहनुपर्छ भनेको थिएँ। आमाको भैँसी किन्ने रहर रहेछ योपालि फेरि पोहोर बेचिदिएको थिएँ। भैँसी किन्छु भनेर अब त किन्दिनँ, यो पहिले किताब भने जस्तो गर्छु भन्नु त मैले अब हाँसिरहने हो। 60 वर्ष कटेपछि धेरै व्यवहारको चिन्ता लिनु भयो आमाले, हाँसी नाच्ने मात्रै हो। धन अहिले पनि अर्को तिजकै गीत गाउँछु, योपालि तिजमा निकालेको थिएँ मैले। होइन पूजा कम गरेर चाहिँ फेरि ठिक्क छ रेडी। ल श्री पशुपतिनाथ कि ल श्रीराम भगवान कि हेलो हेलो। ओके सबैले हात पनि माथि गरिरहनु होला। हात भगवान्को नाम सम्झेर सबैले को कोले भगवान पुज्नुहुन्छ सबैको हात माथि होस्। ठिक छ हो। हे भगवान कैनामा तीन ताल बजे खैजरी, भगवान कैनामा तीन ताल बजे खैजरी, भगवान कैनामा तीन ताल बजे खैजरी, भगवान कैनामा तीन भगवानको नाममा तीन ताल बजे खैजरी, खैजरी, भगवानको नाममा तीन ताल बजे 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 खैजरी, खैजरी हरि। फेरि पनि 33 कोटी भगवान के अझ आएन, 33 कोटी भगवान के। एक फेरि सबैको हात माथि, दुईटा हात माथि र दुईटा हात माथि, दुईटा हात माथि। म भजन गाउँछु। मैले आँटेको कुरा पुगोस्, मेरो सन्तानको आँटेको कुरा पुगोस्, म मरेपछि वैकुण्ठमा जान पाऊँ भन्ने मान्छेले दुईटा हात माथि र ताली हान्छ है। गीत गाउँदा, भजन गाउँदालाई हे मलाई यसै जाति देउरा, हातमाथि, मलाई यसै जाति देउरालीलाई फुलपाती, मलाई यसै जाति देउरालीलाई, हे मलाई यसै जाति देउरालीलाई बाला, हे मलाई यसै जाति देउरालीलाई फुलपाती, मलाई यसै जाति देउरालीलाई फुलपाती, मलाई यसै जाति देउरालीलाई फुलपाती, फुलपाती, मलाई यसै जाति देउरालीलाई फुलपाती, मलाई यसै जाति देउरालीलाई फुलपाती, मलाई यसै जाति देउरालीलाई फुलपाती, फुलपाती हरि। अया फरन्न घुमेर भगवान उता लाग्यो। यत्रो कार्यक्रम आयोजना गर्नुभएको छ, हामीलाई बोलाउनु भएको छ। गल्याङ उद्योग वाणिज्य सङ्घ के श्रीराम भगवान के। ल फेरि हातमाथि, दुईटै हात माथि। ल है, हामी एक दिन मरेर जाने हो। मरेपछि पनि सहिले पनि हामीलाई दुःख नपरोस्। मेरा जो जो पितृहरू हुनुहुन्छ, पितृ बुवालाई सम्झेर पनि यता हातमाथि गर्नु होला। हे अवश्य मरिन्छ राम राम भने, हातमाथि, अवश्य मरिन्छ राम राम भने तारिन्छ, अवश्य मरिन्छ राम राम भने तारिन्छ, अवश्य मरिन्छ राम राम
भने तरिन्छ, अवश्य मरिन्छ राम राम भने तरिन्छ,
अवश्य मरिन्छ राम राम भने तारिन्छ, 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 तारिन्छ हरि। भ्याइसक्यो म तपाईँ गर्नु ठिक छ, धेरै धन्यवाद छ। यति गरी रोग पनि भयो, धर्म पनि भयो। हजुर, एक फेरि फेरि श्री पशुपतिनाथ की धेरै धन्यवाद छ। सम्पूर्ण आजप्रति हार्दिक सम्मान छ। यहाँसम्म बोलाइदिनु भयो। यसरी मलाई कहीँ पनि गइरहँदा म कलाकार हो भने लाग्दै लाग्दैन हजुर। म यहाँहरूको बाबु हुँ, छोरा हुँ, नाति हुँ, आफू त्यो घरको आफ्नै मान्छे ठान्दिनु होला, किनकि यहाँले धेरै माया गरेर मलाई कलाकार बनाइदिनु भएको छ। सबैप्रति स्या स्या भयो अन्त है अन्त भने दौडिरहेको छ। सबैलाई सम्मान गर्दै एकछिनपछि हाम्रो भिमु बहिनी र कमला बहिनीसँग दोहोरी लिएर आउने बाचा गर्दै एकैछिनलाई बिदा चाहन्छु। ताली माग्न पर्दैन मलाई थाहा छ। धन्यवाद छ। धेरै माया गर्नुभएको छ, कति माया गर्नुभएको छ भने परार सालमा पानीपुरी बोक्ने भएको थिएन हेर्नुहोस्। हे कार्ने थियो बाहेक थियो साइकल किन्न पर्यो, हेर्दा हेर्दै व्यापार पनि चटपटेमा झरो, आफ्नो त व्यापारै छैन फाटेको, हे बुझिएन पोरै लगानी नि थोरै, सबभन्दा राम्रो व्यापार पानीपुरीको चटपटे खोलेर। मलाई फेरि हुन सुहाइतो र छालाले पनि साथ दिएको छ मलाई। जहाँ गए पनि अस्ति हेर्दा है पशुपती सर भनौँ, म पोहोर अथवा जापान गएको थिएँ कार्यक्रममा, एउटाले हेर्दा पशुपती सर भन्छ, अर्कोले भनेको यस्तो कालो छैन भन्छ। म टिमबाट गोरो आउँछु हजुर, तैपनि यो कालो चलाउनको धेरै फाइदा छ आज भन्दिनँ, मैले धेरै भनेको छु। एकछिनपछि दोहोरी गाउने, म विशेष दोहोरी गाएको हुँ, किनकि म 58 सालबाट यो क्षेत्रमा छु। म 59 सालबाट रोहिला गीत गाएको थिएँ रिता थापा मगरसँग ल्याउनुहोस्, सुरुकै बेलाबाट फुर्ती लाएर हे हिँड्छन् हाम्रा बाटा अघि अघि बढेर रातो कारमा चढेर भन्न फुर्ती लागेको, केटीले बेसरी पेल्यो हजुर मलाई। हे दुईटा गोरु अघि एउटा लौरो वारको पार, त्यही त होला रातो कारमा। दुईटा गोरु अघि एउटा लौरो वारको पार, त्यही त होला रातो कार ल्याउनुहोस्। मेरो बेला बडाले हलो जति बनाइदिएँ, तर पेसा चाहिँ त्यो पनि सम्मानजनक भयो। फेरि फेरि फुर्ती लगाएँ मैले।
हे 50 लाखको कारमा आफ्नो जिउडाल सजाउँदै मेरा बाउ हिँड्छन् हरन बजाउँदै भनिदिएको। फेरि टेली, हे तेरा बाले हरन बजाउँदा खुबै दुखी बनेर हहमाले भनेर।